छोरा धनबहादुर भलामीले 2019 सालतिर ढुङ्गाले छाउनु भएको थियो। माइला छोरा मोहन भलामी र कान्छा छोरा खेतबहादुर हुनुहुन्छ। घरकै कोखमा लोभ लाग्दो उरिम र भित्र ढिकी झाताहरू रहेका छन्। केही वर्ष अघिसम्म उरिमको तलामा मकै राखिन्थ्यो, अहिले रित्तै छ। ढिकी झाता, नारा, हलो जुगा पनि प्रयोगविहीन छन्। उनै ताकाको ढुङ्गाको तगारो र ढुङ्गा बिछाइएको विशाल आँगन छ। चारैतिर बस्ने कुर्चीका रूपमा पर्खाल र ढुङ्गाकै बेन्च बनाइएको छ। यो घर खानीगाउँका भलामीहरूको बुढो घर मानिन्छ, जुन घरले पश्चिम नेपालको मौलिक घरहरूको प्रतिनिधित्व गर्छ। आरसीसी ढलान गरिएका घरहरू 50 वर्ष नपुग्दै थोत्रा बनेका छन्। हामी कहाँ ढुङ्गा, माटो र काठबाट बनेका यस्ता घरहरू अझै सयौं वर्ष केही नहुने देखिन्छ। राज्यले सरकारी कार्यालय, विद्यालय भवन, अझ स्थानीय तहमा अस्पतालका भवन निर्माणमा सरकारले खरबौं खर्चेको छ र प्रयोग र सदुपयोगको दृष्टिले भूत बंगला जस्तै बनेका र बन्दैछन्। यस्तै आफ्नै माटो, ढुङ्गो र काठ प्रयोग गरेर बनाए के हुन्छ?